दर्शकवृन्द नमस्कार। समृद्ध लुम्बिनी प्रदेश कार्यक्रममा तपाईलाई हार्दिक स्वागत छ। लुम्बिनी प्रदेश सरकार आन्तरिक मामिला तथा कानून मन्त्रालयको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको समृद्ध लुम्बिनी प्रदेश कार्यक्रम तपाई हरेक मंगलबार साँझ 7:30 बजे र बुधबार बिहान 9:30 बजे एनटिभी कोहलपुरमा हेर्न सक्नुहुन्छ। साथै यो कार्यक्रम एनटिभी न्युजमा हरेक बुधबार साँझ 7 बजेको समाचार पछि पनि प्रसारण हुने गर्दछ। यस कार्यक्रममा हामी प्रदेश सरकारले गरेको विकास निर्माण, अघि सारेका नयाँ योजनाहरू, शिक्षा, स्वास्थ्य, रोजगार र सम्भावना लगायतका विषयमा केन्द्रित रहेर चर्चा गर्ने गर्छौं। दर्शकवृन्द, सुरुमा लागौं आजका विषयवस्तुतर्फ। लुम्बिनी प्रदेशले बनाएको निजामती सेवा ऐन कार्यान्वयनमा गएपछि जनशक्ति व्यवस्थापनको काम अघि बढेको छ। प्रदेश निजामती सेवा ऐनलाई आधार मानेर प्रदेश लोक सेवा आयोगले जनशक्ति व्यवस्थापनको लागि खुला र आन्तरिक प्रतिस्पर्धाको विज्ञापन खोल्ने अन्तिम तयारी गरेको हो। यसबाट प्रदेशमा देखा परेको कर्मचारीको अभावको समस्या समाधान हुने बलियो आधार तयार भएको छ।
लुम्बिनी प्रदेश सरकार र मातहतका कार्यालय सञ्चालनका लागि आवश्यक कर्मचारी संख्या 4078 कायम गरिएको छ। तर अहिले प्रदेशमा आधा संख्यामा मात्रै कर्मचारी कार्यरत छन्। बाँकी कर्मचारी व्यवस्थापन गर्न प्रदेश लोकसेवा आयोगले छनौटको लागि प्रक्रिया अघि बढाएको छ। प्रदेशमा निजामती सेवा ऐन र त्यसपछि बनेको नियमावली कार्यान्वयनमा आएपछि कर्मचारी व्यवस्थापनको काम अघि बढेको हो। निजामती सेवा ऐन जारी नहुँदासम्म प्रदेश तहबाट निजामती कर्मचारी नियुक्ति भर्नाको काम प्रभावकारी हुन सकेको थिएन। अहिले ऐन कार्यान्वयनमा आएपछि कर्मचारीको अभाव टार्ने गरी काम अघि बढेको मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव ईश्वरराज पौडेलले बताउनुभयो।
प्रदेशको समग्र ब्युरोक्रेसीलाई, यहाँको निजामती सेवालाई गभर्न गर्ने एउटा दह्रो आधारको रूपमा चाहिँ यो ऐन रहेको छ र यसले वृत्ति विकासको विषय, प्रदेश अन्तर्गतका कर्मचारीहरूको, त्यसपछि सेवाको निरन्तरताका विषय, सेवाको सुरक्षाको विषय अनि सँगसँगै तपाईँको उनीहरूको जिम्मेवारी, कार्य जिम्मेवारीदेखि लिएर अन्य कुराहरू पनि यसले ढोका खोलेको छ। त्यसबाट सबभन्दा ठुलो कुरा के भयो भने उपलब्धिको रूपमा नै मान्नुपर्ने हुन्छ हामीले। यो प्रदेश लोकसेवा आयोग बुटवलमा जुन हाम्रो स्थापना भएको छ, प्रदेश लोकसेवा आयोगले पहिलो पटक ऐन बनिसकेपछि विभिन्न पदहरूमा पदपूर्तिका सूचनाहरू प्रकाशन गरी तदनुरूपका परीक्षाहरू समेत तय भइसकेको छ। अबको 2-3 दिनभित्रैमा खुला र आन्तरिक तर्फका विभिन्न पदहरूमा पदपूर्तिको लागि उम्मेदवारहरू पनि तयारी अवस्थामा हुनुहुन्छ। यद्यपि केही विषयहरू अदालतमा विचाराधीन पनि रहेका छन्, त्यसले गर्दा केही विज्ञापनहरू हाललाई स्थगित अवस्थामा रहेका छन्, ती पनि पछि फुक्दै जालान्। तर समग्रतामा के हो भने अब यसले त्यो लोकसेवा आयोगलाई बिजनेस जेनेरेट गर्ने, त्यसपछि गएर यी अवसरहरू सृजना गर्ने, यो सबै ढोका कसले खोल्यो भन्दा त्यो प्रदेश निजामती सेवा ऐन र नियमावलीले नै खोलेको हो भन्ने मेरो बुझाइ छ।
निजामती सेवालाई सक्षम, उत्तरदायी एवं प्रभावकारी बनाउन र वृत्ति विकासलाई थप व्यवस्थित गरी सुशासनयुक्त संयन्त्रको रूपमा विकास गर्ने गरी ऐन आएको हो। नियुक्ति खुला र समानुपातिक समावेशी सिद्धान्तमा आधारित प्रतियोगितात्मक परीक्षा, व्यावसायिक सिप र क्षमता विकासको योग्यता प्रणालीमा आधारित हुने उल्लेख छ। सोही अनुसार अहिले कर्मचारी भर्नाको प्रक्रिया अघि बढाइएको छ। सदाचारयुक्त, सेवाग्राही मैत्री, परिणाममुखी, जवाबदेही र प्रविधि मैत्री प्रशासन, अधिकृतमूलक कार्यप्रणाली अवलम्बन गरी प्रतिस्पर्धी र विशेषज्ञ सेवाको रूपमा विकास, चक्रिय पद्धतिमा आधारित सरुवा बढुवा कार्य सम्पादनको सूचकमा आधारित मूल्याङ्कन र प्रोत्साहन सहितको वृत्ति विकास प्रणाली र तीन तहका सरकारी सेवा बीचमा समन्वय, सहकार्य, सहअस्तित्वको आधारमा सम्बन्ध विकास गर्ने विषयलाई प्राथमिकतामा राखेर प्रदेश सभाले विधेयक पारित गरेको थियो। प्रदेश निजामती सेवा ऐनभित्र इन्जिनियरिङ, कृषि, कानुन, प्रशासन, वन, शिक्षा, स्वास्थ्य र विविध रहेका छन्। त्यसमा अधिकृत सहायक र तहबिन गरी 3 तहका कर्मचारी रहने उल्लेख गरिएको थियो।
अब रह्यो ऐन, वास्तवमा केही विषयहरू चाहिँ अलिकति सङ्घीय निजामती सेवा ऐनसँग बाजिएको, अनि त्यसपछि प्रदेश निजामती सेवा ऐन त्योभन्दा पनि एक स्टेप अगाडि गएर जस्तो 60 वर्षको विषय छ हैन, सेन्टरको सङ्घीय निजामती सेवा ऐनमा 58 वर्ष छ, अब यहाँ 60 वर्ष छ। अब 60 वर्षसम्म उहाँहरूले सेवारत हुनुभयो, पछि पेन्सन 60 वर्षको आधारमा दाबी गर्न जानुभयो भने अहिले पनि निजामती किताबखानाले उहाँहरूको त्यो 60 वर्षलाई मान्यता नदिइरहेको जस्तो देखिएको छ एकातिर। अर्को तहवृद्धि जुन गरिएको छ, एकै वर्षमा दुईटा तिनटा वा केही भनेर ती यहाँबाट गरिएका यावत तहवृद्धिहरूलाई भोलि त्यो पेन्सन प्रयोजनको लागि अनि अन्तिम तलब गणनाको लागि त्यो प्रयोजनको लागि पनि मान्यता नदिएको स्थिति पनि देखिएको छ एकातिर। अर्कोतिर केही सेवाका शर्तहरू, बढुवाका शर्तहरू, शैक्षिक योग्यताका विषयहरू, अनि त्यसपछि गएर तपाईँको सेवा अवधिको विषयहरू, त्यसपछि गएर तहगत कर्मचारीहरूको जुन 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 खालका व्यवस्थाहरू छन् त्यसमा पनि केही दुविधाहरू चाहिँ अहिले ऐनको जब हामी अभ्यास सुरु गऱ्यौँ त्यसपछि ती विषयहरू पनि उजागर हुँदै हुँदै गएका छन्। यद्यपि त्यसको सम्बोधन गर्ने प्रक्रिया पनि सुरु भएको छ। सम्बोधन भनेको फेरि ऐनको संशोधनबाट नै हो, बाटो चाहिँ ऐनको संशोधन हो र त्यसको लागि चाहिँ प्रदेश सरकारले त्यसलाई रियलाइजेसन गरेर त्यसपछि प्रदेश सभा मार्फत संशोधन विधेयकलाई अगाडि बढाएर अहिले प्रमाणीकरणको चरणमा पुगेर फेरि त्यो चाहिँ पुनः यो प्रदेश सभामै फर्केको अवस्था पनि एकातिर रहेको छ। त्यसले गर्दा त्यसले केही हदसम्म धेरै समाधानहरू पनि दिने थियो भन्ने मलाई लागेको छ। त्यो पाटोबाट अलिकति चुनौती पनि देखा परेको छ। समग्रतामा फेरि पनि के भने अब यो लुम्बिनी प्रदेशलाई प्रदेश सरकारलाई नै चलायमान बनाउन, यसलाई संस्थागत गर्दै लैजान अनि यसलाई एकदमै बढी सेवाग्राही मैत्री बनाउँदै तपाईँको जहाँ जहाँ कर्मचारीहरूको अभाव छ त्यहाँ त्यहाँ आपूर्ति गर्दै त्यो श्रृङ्खलालाई सुचारू राख्नको लागि चाहिँ फेरि पनि हाम्रो एउटा दह्रो आधार र बलियो टुल भनेको के हो भन्दा त्यो प्रदेश निजामती सेवा ऐन नै हो।
निजामती सेवा ऐन कार्यान्वयनमा गएपछि कर्मचारीहरूमा उत्साह थपिएको छ। लामो समयसम्म ऐन नआउँदा वृत्ति विकास रोकिन पुग्दा कर्मचारीमा निराशा थियो, तर ऐनले आशाको सञ्चार गरेको नेपाल निजामती कर्मचारी संगठन दाङका अध्यक्ष शेरबहादुर केसीले बताउनुभयो।
लुम्बिनी प्रदेश सरकारले निजामती सेवा ऐन गठन सञ्चालन सम्बन्धीको विधेयक पास गरेर लुम्बिनी प्रदेशमा रहेका राष्ट्रसेवक कर्मचारीहरूको पक्षमा राम्रो कोसे ढुङ्गा साबित हुने काम गरेको छ। यसले लुम्बिनी प्रदेशको समृद्धिको लागि, लुम्बिनी प्रदेश सरकारले जनतामा पुर्याउने सेवा प्रवाहको लागि यसले राम्रो काम गरेको छ। यसमा धेरै राम्रा पक्षहरू पनि छन् र यो ऐन प्रदेश सभाले सर्वसम्मत रूपमा एकमतका साथ पास गरेको छ र यसमा हामी ट्रेड युनियन कर्मीहरूका सुझावहरू, ट्रेड युनियन कर्मीका समस्याहरू, यावत कर्मचारीहरूका सेवा शर्त, सेवा समूहका आफ्ना आफ्ना हक अधिकारहरूलाई सुनिश्चित गर्ने काम गरेको छ। त्यो भएको हुनाले लुम्बिनी प्रदेश सरकारले यो कार्यकालमा एक नम्बर देखिने काम यो काम गरेको छ। मैले निजामती कर्मचारीहरूको सन्दर्भमा ऐन बिना काम गर्दाखेरि त्यो सुशासन कायम नहुने प्रबल सम्भावना रहन्छ। किनभने चाहिँ राष्ट्र सेवक कर्मचारीहरूलाई दिशानिर्देश गर्ने, त्यसलाई चाहिँ नि सुशासनको फ्रेमवर्कमा ल्याउने भनेको मूल कानुन निजामती सेवा ऐनै हो। प्रदेश निजामती सेवा ऐन नबन्दाखेरि प्रदेशको सार्वजनिक प्रशासन अलि अस्तव्यस्त, अलि तलमाथि भएको र सुशासनका सूचाङ्कहरू अलि तल परेको थियो भने यो ऐन आइसकेपछि यहाँका यो लुम्बिनी प्रदेशमा काम गर्ने राष्ट्र सेवकहरूको वृत्ति विकास सम्बन्धमा आफ्नो काम गरेको, राम्रो काम गरेकोलाई पुरस्कार र गल्ती काम गरेकोलाई दण्ड सजायको व्यवस्था गर्न बनिसकेपछि कर्मचारीहरूलाई त्यो ऐनले नै निर्देश गरिसकेपछि उनीहरू आफै चाहिँ सेवा प्रवाहमा अग्रसर हुन्छ। यो ऐन कार्यान्वयन गर्नलाई हाम्रो सुझाव भन्दा पनि सरकारले चाहिँ यसलाई अगाडि ल्याउनुपर्छ। सरकारले अगाडि ल्याइरहेको छ। यो पहिलो चरणमा यो बन्दाखेरि केही कुराहरू त्रुटिपूर्ण थिए, केही कुराहरू हामी समायोजन ऐन 75 अनुसार समायोजन भएर आएका कर्मचारीहरूलाई को कुराहरू सम्बोधन भएका थिएनन् र यो पछिल्लो चरणमा जब चाहिँ माननीय मुख्यमन्त्री तेजनारायण आचार्य ज्यूको सरकार बनिसकेपछि यो ऐनमा हामीले उहाँहरूसँग परामर्श गरेर सिङ्गो लुम्बिनी प्रदेश सभाले एक मतका साथ यसलाई चाहिँ हाम्रा कुराहरू सम्बोधन गरेर, केही छुटेका कुराहरू सम्बोधन गरेर संशोधनको लागि चाहिँ पठाएको छ। त्यो संशोधन पनि अब प्रमाणीकरण भएर पास हुने चरणमा छ।
निजामती कर्मचारी सेवा ऐनलाई थप प्रभावकारी बनाउन संशोधनको प्रक्रिया समेत अघि बढेको छ। प्रमाणीकरणका लागि प्रदेश प्रमुखको कार्यालयमा पुगेको ऐन पुनः प्रदेशसभामा फर्किएपछि त्यसबारेमा आगामी प्रदेशसभाको बैठकमा समेत छलफल गरिने भएको छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
निजामती सेवालाई सक्षम, उत्तरदायी एवं प्रभावकारी बनाउन र वृत्ति विकास पथलाई व्यवस्थित गरी सुशासनयुक्त संयन्त्रको रूपमा विकास गर्ने गरी ऐन आएको हो। निजामती सेवा ऐन कार्यान्वयनमा गएपछि कर्मचारीहरूमा उत्साह थपिएको छ। संघीय सरकारको वन ऐनका केही प्रावधान र भूमि ऐनका केही व्यवस्थाका कारण लुम्बिनी प्रदेश सरकारले बनाएको प्रदेश वन ऐन पूर्ण कार्यान्वयनमा चुनौती देखिएको छ। वन क्षेत्रको संरक्षण, प्रवर्धन र व्यवस्थापनका लागि प्रदेश सरकारले गरेको प्रयासको प्रतिफल प्रशस्त देखिए पनि डिभिजन वन कार्यालयले अर्धन्यायिक निकायको भूमिका निर्वाह गर्न भने संघीय ऐनले रोकेको छ।
लुम्बिनी प्रदेशको कुल भूभागको करिब 44% भूभाग वन क्षेत्रले ढाकेको छ। वन क्षेत्रको संरक्षण, प्रवर्धन र व्यवस्थापनको जिम्मा प्रदेश सरकार अन्तर्गत रहेको छ। वनका लागि लुम्बिनी प्रदेश सरकारले वार्षिक ठूलो जनशक्ति र बजेट लगानी गरिरहेको छ। वन संरक्षणसँगै यसबाट लाभ लिने गरी प्रदेश सरकारले आफ्नै वन ऐन बनाएको छ भने प्रदेश वन ऐन कार्यान्वयनका लागि नियमावली, कार्यविधि, मापदण्ड निर्माण गरी ऐनमा भएको व्यवस्था कार्यान्वयन गरिरहेको छ। प्रदेश वन ऐनमा भएको सबै व्यवस्था पूर्ण रूपमा कार्यान्वयनमा आउन नसके पनि वनको संरक्षण र व्यवस्थापनमा निकै राम्रा उपलब्धि लुम्बिनी प्रदेशले हासिल गरेको छ। नेपाल सरकारले 2071 सालमा कार्यविधि बनाएर सुरु गरेको वैज्ञानिक वन व्यवस्थापनको काम 2077 सालमा खारेज गरेपछि अल्पत्र परेको वैज्ञानिक वन व्यवस्थापनको काम प्रदेश वन ऐन पछि सुरु भएको छ। अहिले लुम्बिनी प्रदेशका 217 वनमा प्रदेशले जारी गरेको मापदण्ड अनुसारको वन व्यवस्थापनको काम भइरहेको छ। यसबाट वार्षिक कम्तीमा 20 लाख क्युफिट काठ लुम्बिनी प्रदेशमा पाउने अवस्था सिर्जना भएको प्रदेश वन तथा वातावरण मन्त्रालयले जनाएको छ। सामुदायिक वनले वन समूहभन्दा बाहिर 70 करोड रुपियाँ बराबरको काठ दाउराको कारोबार गर्दा लुम्बिनी प्रदेशले 16 करोड रुपियाँ आय गर्न सफल भएको छ। प्रदेश वन ऐन र यस अन्तर्गतका अन्य कानूनमा गरिएको व्यवस्थाले वनबाट प्रदेशमा रोजगारीको सिर्जनासँगै आय आर्जनमा सहयोग पुगेको प्रदेश सरकारले जनाएको छ। यसैगरी वन ऐन र त्यस अन्तर्गत बनेका अन्य कानूनी व्यवस्थाले वनजन्य जडीबुटी प्रवर्धनको काम पनि सफलतापूर्वक भइरहेको छ। टिमुर, ओखर जस्ता जडीबुटी प्रवर्धनको काम पकेट क्षेत्र निर्माण गरेर भइरहेको छ भने सिमसार क्षेत्र संरक्षण, वन्यजन्तुका लागि पानी पोखरी, तालको विकास गरी चरा संरक्षण लगायतका काम पनि अगाडि बढेको लुम्बिनी प्रदेशको वन तथा वातावरण मन्त्रालयले जनाएको छ।
प्रदेश वन ऐन बनिसकेपछि प्रदेशभित्रको वनको संरक्षण व्यवस्थापनमा हामीले धेरै राम्रा कामहरू गरेका छौँ। पहिले 2071 सालमा हाम्रो उत्पादनशील वनहरूलाई व्यवस्थापन गर्नको लागि वैज्ञानिक वन व्यवस्थापन कार्यविधि भनेर आएको थियो, जुन सङ्घबाट जारी गरिएको थियो। यो वनको सङ्गठन संरचना प्रदेशमा आउनुभन्दा अगाडिको विषय थियो यो। तर पछि विविध कारणले 2077 सालमा त्यो खारेज भयो, कार्यविधि नै खारेज भएर हाम्रो लुम्बिनी प्रदेशमा पनि सुरु गरिएका वैज्ञानिक वन व्यवस्थापनका कार्यक्रमहरू अवरुद्ध हुन पुगे।
र हामीले प्रदेशको वन ऐन र नियमावली ल्याइसकेपछि लुम्बिनी प्रदेश सरकारले सम्वर्धन प्रणालीमा आधारित वन व्यवस्थापनको मार्गदर्शन भनेर हामीले चाहिँ एउटा मापदण्ड जारी गरेका छौँ। त्यो मापदण्डले प्रदेशभित्रको उत्पादनशील वन क्षेत्रलाई सम्वर्धन प्रणालीमा लगेर उत्पादन बढाउने ढङ्गले व्यवस्थापन गर्न सक्ने गरेर चाहिँ व्यवस्थाहरू गरेका छ र हामीले अहिले 217वटा सामुदायिक वनमा त्यो किसिमको पद्धति अवलम्बन गरेर व्यवस्थापनका कामहरू गरेका छौँ, जसले गर्दाखेरि हामीले वर्षमा कम्तीमा 20 लाख क्युबिक फिट काठ चाहिँ नै उत्पादन गर्न सफल भएका छौँ। यहाँले गएको आर्थिक वर्षको मात्रै तथ्याङ्क हेर्नुभयो भने पनि हामीले सामुदायिक वन उपभोक्ता समूहले समूहभित्र बिक्री वितरण गरे बाहेकै बाह्य बिक्री वितरण भएको काठ दाउराबाट भएको आम्दानी हेर्दाखेरि 70 करोडको आम्दानी भएको देखिन्छ। त्यसबाट प्रदेश सरकारलाई 16 करोड आम्दानी पनि भएको छ। सङ्घीय सरकारलाई पनि अब भ्याटको रूपमा, मूल्य वृद्धि करको रूपमा, अग्रिम आयकरको रूपमा केही पैसाहरू माथि पनि गएको छ रकम, र त्यसले प्रदेशको चाहिँ नै आर्थिक समृद्धिमा टेवा पुगेको छ। यसले विभिन्न अरू आर्थिक गतिविधिहरू बढाएको छ, रोजगारीका अवसरहरू थुप्रै सिर्जना गरेको छ। त्यसबाट थुप्रै चाहिँ वन परिवारमा आधारित उद्योगहरू चाहिँ नै सञ्चालन भएका छन्। वनको हैसियत तपाईँले हेर्नुभयो भने राजमार्ग छेउछाउका पुराना बुढा हैसियत बिग्रिएका वन क्षेत्रहरूको अवस्थामा सुधार आएको छ। हामीले पहाडी जिल्लाहरूमा हेर्नुभयो तपाईँले भने जडीबुटी प्रवर्धन गर्न सकिने क्षेत्रहरूमा जडीबुटी प्रवर्धनका विशेष कार्यक्रमहरू ल्याएका छौँ, त्यसलाई पनि ऐनले गाइड गरेको छ। खास गरी हामीले टिमुरलाई अहिले अभियानकै रूपमा लगेका छौँ। प्रदेश सरकारले गएको आर्थिक वर्षमा चाहिँ नै एउटा टिमुर सम्मेलन पनि हामीले गऱ्यौँ, आयोजना गऱ्यौँ। त्यसै गरी रुकुम, रोल्पा लगायतका केही पहाडी जिल्लाहरूमा हामीले ओखर विकास कार्यक्रमलाई चाहिँ नै पकेटकै रूपमा अगाडि बढाएका छौँ। र अरू पनि थुप्रै कामहरू, खास गरी हामीले सिमसार संरक्षण, वन्यजन्तुहरूका लागि चाहिँ नि थुप्रै पानी पोखरीहरूको निर्माण गरेका छौँ हामीले। त्यसले चाहिँ नि चुरे क्षेत्रमा चाहिँ एउटा पानीको जुन समस्या देखिया छ त्यसमा पनि टेवा पुर्याउने, वन्यजन्तुको वासस्थानमा पनि सुधार गर्ने, त्यसमा टेवा पुर्याएको हामीले पाएका छौँ। हामीले जगदीशपुरी ताललाई चाहिँ नि यो चराहरूको बर्ड स्याङ्चुरीको रूपमा विशेष चरा क्षेत्रको रूपमा पनि घोषणा गऱ्यौँ। अरू थुप्रै सिमसार क्षेत्रहरूको पनि हामीले संरक्षण व्यवस्थापनको काम गरेका छौँ। र मैले सुरुमा जुन अतिक्रमणको समस्या उठाएको थिएँ, हामीले प्रदेश सरकारको यो वन ऐन आइसकेपछि खास गरी नयाँ अतिक्रमणहरूलाई चाहिँ पूर्ण रूपमा चाहिँ रोक्न सफल भएका छौँ। र पुराना अतिक्रमणहरूलाई व्यवस्थापन गर्ने सन्दर्भमा पनि हामीले थुप्रै ठाउँहरूमा अतिक्रमित क्षेत्रहरू खाली गर्ने, त्यसलाई वृक्षारोपण गर्ने, सडकहरूलाई चाहिँ हरियाली प्रवर्धनको लागि हरित सडकहरू निर्माण गर्नेमा हाम्रो वनको यो ग्रिन कम्पोनेन्ट चाहिँ नि त्यसमा समावेश गर्ने लगायतका कामहरू गरेका छौँ। यसबाट चाहिँ मलाई लाग्छ प्रदेशको ऐन आइसकेपछि जग्गा प्राप्तिको विषय, आयोजनाहरूलाई जग्गा प्रदान गर्ने विषय बाहेकका अन्य धेरै कामहरू हामीले प्रदेशकै लेभलबाट चाहिँ नै सम्बोधन गर्न सफल भएका छौँ।
प्रदेश वन ऐनले केही राम्रा कामको सुरुवात गरे पनि सङ्घीय वन ऐनसँग बाझिएका प्रदेश वन ऐन र भूमि ऐनका केही प्रावधानका कारण प्रदेश वन ऐन पूर्ण रूपमा कार्यान्वयनमा केही समस्या देखिएका छन्। अर्धन्यायिक निकायका रूपमा रहेको डिभिजन वन कार्यालय प्रदेश सरकार अन्तर्गत आइसकेपछि यी कार्यालयलाई अर्धन्यायिक निकायको भूमिका पूर्ण रूपमा प्रदान गरिएको छैन। अर्धन्यायिक निकायका रूपमा रहेका डिभिजन वन कार्यालयका अधिकृत प्रदेशमा समायोजन भएर आइसकेपछि त्यो अर्धन्यायिक भूमिका कटौती भएको हो। सङ्घीय वन ऐनमा डिभिजन वन अधिकृत नेपाल सरकारको हुने व्यवस्था रहनु तर डिभिजन वन अधिकृत प्रदेश अन्तर्गतका मात्रै हुने व्यवस्था भएकाले डिभिजन वन कार्यालयले अर्धन्यायिक निकायको भूमिका कार्यान्वयनमा ठूलो जटिलता देखिएको छ। यस्तै वन संरक्षणको दायित्व प्रदेशको हुने तर अन्य सरकारी तथा गैर सरकारी निकायबाट वन क्षेत्र अतिक्रमण भएको ठाउँमा संरचनागत लगानी भइरहनु, रेकर्डमा वन क्षेत्र देखिने तर ती ठाउँमा बस्ती आबादी भइसक्नु, समय समयमा गठन हुने भूमि सम्बन्धी आयोगले समाधान दिन नसक्नु जस्ता कारणले वन ऐनको व्यवस्था कार्यान्वयनमा चुनौती देखिएको छ। यसैगरी राष्ट्रिय, प्रदेश र स्थानीय प्राथमिकता प्राप्त आयोजनालाई जग्गा प्रयोगको सहजीकरण प्रदेशले गर्नुपर्ने तर जग्गा दिने नदिने अधिकार सङ्घीय सरकारलाई रहनु पनि ऐन कार्यान्वयनमा देखिएको समस्या रहेको छ।
सङ्घीय वन ऐन र प्रदेश वन ऐनमा बाजिएका केही व्यवस्थाहरूको कारणले गर्दाखेरि र वन ऐन र भूमि ऐन भएका केही बाजिएका प्रावधानले गर्दाखेरि कार्यान्वयनको केही पक्षहरूमा समस्याहरू पनि देखिएका छन्। खास गरी हाम्रा मन्त्रालय अन्तर्गतका डिभिजन वन कार्यालयहरू अर्धन्यायिक निकायको भूमिका समेत निर्वाह गर्ने कार्यालयहरू हुन्। तर अहिले डिभिजनल वन अधिकृतहरू प्रदेशमा समायोजन भएर आइसकेपछि त्यो अर्धन्यायिक निकायको भूमिका चाहिँ नै उहाँहरूलाई पूर्ण रूपमा प्रदान गरिएको छैन। फौजदारी अभियोग हेर्ने खास गरी सङ्घीय निकायहरूको अधिकार क्षेत्रभित्र संविधानले गरेको व्यवस्था र वन ऐनमा डिभिजनल वन अधिकृतहरू नेपाल सरकारको हुने भन्ने व्यवस्था भएको कारणले गर्दाखेरि नेपाल सरकारका डिभिजनल वन अधिकृतहरू प्रदेशमा खटिन नसकेको, त्यो व्यवस्था नै नरहेको र हालको संरचना सबै डिभिजनल वन अधिकृतहरू प्रदेश अन्तर्गत रहेकोले हामीले यो जुन न्याय सम्पादनका कामहरू गर्न चाहिँ समस्या परेको छ। एउटा सबैभन्दा ठुलो कार्यान्वयनमा आएको जटिलता यो हो। अर्को वन अतिक्रमण यो प्रदेशको पनि सबैभन्दा ठुलो चुनौतीको विषय हो। विगतमा पनि राजमार्ग छेउछाउका थुप्रै क्षेत्रहरू, वन क्षेत्रहरू अतिक्रमणमा परेका छन्। त्यहाँ कतै ठुला बस्ती बसिसकेका छन्, कहीँ ठुला सहर बजारहरू विकास भइसकेका छन्, कैयौँ राष्ट्रिय वन क्षेत्रको जग्गा चाहिँ आबादीमा परिणत भइसकेको छ। हामीले हेर्दाखेरि त्यो रेकर्डमा वन क्षेत्र देखिने, राष्ट्रिय वन क्षेत्र देखिने जग्गाहरू पनि अहिले चाहिँ नै बस्ती आबादी क्षेत्रको रूपमा देख्न सकिन्छ। र समय समयमा भूमि आयोगहरू विभिन्न किसिमका सुकुम्बासी समस्या समाधान गर्ने उद्देश्यसहितका आयोगहरू गठन भएका छन्, तर ती आयोगबाट पनि त्यो समस्याले पूर्णता पाउन सकेको अवस्था देखिँदैन। र यो दायित्व खास गरी वनको संरक्षण, राष्ट्रिय वनको संरक्षण व्यवस्थापन गर्ने दायित्व जिम्मेवारी वन मन्त्रालय र अन्तर्गतका डिभिजन वन कार्यालयहरूमा रहेको कारणले गर्दाखेरि हामीले भूमि ऐनले सुकुम्बासी अव्यवस्थित बसोबासीलाई जग्गा प्रदान गर्ने कानुनी व्यवस्था गरिदिने र वन ऐनले चाहिँ नि वन क्षेत्रको कुनै पनि जग्गा चाहिँ अन्य प्रयोजनको लागि प्रयोग गर्न उपलब्ध गराउन नसकिने, खालि राष्ट्रिय प्राथमिकता प्राप्त आयोजनाहरूको हकमा मात्रै नेपाल सरकारबाट त्यो जग्गा प्रयोग गर्ने अधिकार प्राप्त गरेर मात्रै गर्न सकिने व्यवस्था भएको कारणले गर्दा पनि हामीलाई अतिक्रमण नियन्त्रणमा चाहिँ चुनौती छ। र हाम्रो प्रदेशको वन ऐनले व्यवस्था गरेको जुन वन संरक्षणको प्रभावकारी चाहिँ संरक्षण गर्ने विषयमा हामीलाई समस्या परेको छ। र मलाई लाग्छ अन्य विषयहरू हामीले खास गरी आयोजना, राष्ट्रिय प्राथमिकता प्राप्त आयोजनाहरू, प्रदेशका गौरवका आयोजनाहरू, स्थानीय तहका आफ्ना आयोजनाहरू, ती सञ्चालनको क्रममा वन क्षेत्रको प्रयोग गर्नुपर्ने हुन्छ। खास गरी वन क्षेत्रको प्रयोग गर्ने एउटा छुट्टै विधि प्रक्रिया छ जुन कुरो वन ऐनमा उल्लेख गरिएको छ। र वन क्षेत्रको जग्गा प्राप्तिको लागि आवश्यक प्रक्रियामा सहजीकरण गर्ने सबै काम चाहिँ नै प्रदेश सरकार, हामी वन मन्त्रालय र हाम्रा सम्बन्धित कार्यालयहरूको हुन्छ भने जग्गा दिने नदिने भन्ने विषय नेपाल सरकारमा मात्रै निहित रहन्छ, जुन सङ्घीय वन ऐनमा पनि व्यवस्था रहेको छ र हाम्रो प्रदेशको वन ऐनमा पनि व्यवस्था रहेको छ। अब खास गरी अन्य निकायहरूले वन क्षेत्रको जग्गा प्राप्तिको प्रक्रिया पुरा नगरिकन वन क्षेत्रमा विविध विकास निर्माणका आयोजनाहरू सञ्चालन गरिदिँदाखेरि पनि हामीलाई वन ऐन कार्यान्वयनमा चाहिँ नि समस्या आएको छ र त्यसको अन्ततोगत्वा चाहिँ नि पूर्ण जिम्मेवारी, वनको संरक्षण गर्ने पूर्ण जिम्मेवारी वन मन्त्रालय र अन्तर्गतकै निकायको भएको कारणले गर्दा पनि अन्य निकायबाट कहिले कहिले वन मन्त्रालय, डिभिजन वन कार्यालयहरूलाई यो विकासमा अवरोध पुर्याउने मन्त्रालयको रूपमा पनि चित्रण गरेको, अतिरञ्जित गरेको पनि हामी पाउँछौँ। यो हामीले भन्दा पनि यो ऐनमा भएको व्यवस्था र यो प्रक्रिया पुरा गर्नलाई अन्य निकायहरूले नदेखाउने तदारुकता को कारणले गर्दाखेरि यी समस्याहरू हामीले झेल्नु परेको अवस्था छ।
सामुदायिक वन उपभोक्ता महासंघले 2029 सालमा बनेको राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐनका कतिपय प्रावधान, तिनै तहका सरकारले वनमा लगाउने अलग अलग शुल्क लगायतका कारण वन क्षेत्रमा केही समस्या रहेको जनाएको छ। वन संरक्षणको जिम्मा समुदायले पाएपछि नेपालको वन क्षेत्र जताततै हरियाली भएको भए पनि त्यसको उपलब्धि अपेक्षाकृत रूपमा उपभोक्ताले पाउने अवस्था अझै भइ नसकेकाले वनमा समस्या देखिने गरेको महासंघको भनाइ छ। वन क्षेत्रलाई वर्गीकरण गर्नुपर्ने, वनबाट तीनवटै सरकारले पाउने राजस्व एकद्वार प्रणालीबाट सङ्कलन गर्ने व्यवस्था हुनुपर्ने, वन क्षेत्रमा थुप्रिएका काठ दाउरा बिक्री गर्ने सहज व्यवस्था गरिए वनबाट अझ बढी फाइदा लिन सकिने सामुदायिक वन उपभोक्ता महासंघका पूर्व केन्द्रीय उपाध्यक्ष भीम प्रकाश खड्का बताउनुहुन्छ। यसका लागि संघीय र प्रदेश सरकारले कानुनी व्यवस्था परिमार्जन गर्नुपर्ने खड्काको भनाइ छ।
कार्यान्वयनमा के छ भने कर एक ठाउँमा तिनटै सरकारले कर लिन एकदम आतुर भएका छन्। सामुदायिक वन उपभोक्ता महासंघले अडान लिइरहेको अवस्था छ। उसले भन्ने गइरहेको छ कि एक ठाउँ कर तिर्ने हो, एकद्वार प्रणाली गरा, हामी कर तिर्न तयार छौँ, तर बाहिरबाट आउने आयात काठहरूलाई रोक्नुपर्छ। हाम्रो नेपालमा उत्पादन भएको काठहरू नेपालकै उपभोक्ताहरूलाई आवश्यक काठहरू परिपूर्ति गर्ने खालको व्यवस्था सरकारले मिलाउनुपर्छ भन्ने खालको जोरदारले माग गरिरहेको छ। त्यस कारणले अवसरहरू नभएको भने मैले अवसरको बारेमा धेरै छन्। सामुदायिक वनभित्र हरिभरा भएको छन्। यही दाङको परिवेश हेर्नु, नेपालमा धेरै वनहरू राता डाँडाले झाकेको थियो। त्यस कारण ती वनहरूलाई अहिले हरिभरा गराउने कसले गरायो भने ती उपभोक्ताहरूले गराए, जसले माना मुठी आफ्नो सन्तानभन्दा प्यारो गरेर राखेको वनहरू अहिले त आफूले राखेको वनभित्र ढलेका रुखहरू छन्, सोहीका रुखहरू छन्, सङ्कलन गर्न पाइरहेको अवस्था छैन। स्वतन्त्र रूपले आफूले उपयोग गरेर बढी भएको काठहरू बाहिर बेच्न उनीहरूले पाइरहेको अवस्था छैन। तपाईँले मेचीदेखि महाकालीसम्म हिँड्नुहोस्, पहाडदेखि तराईसम्म हिँड्नुहोस्, सारा काठहरू थुप्रेका छन्। टिसेनका नाउँबाट होस्, विभिन्न खालको आपूर्तिको नाउँबाट होस्, तपाईँ वैज्ञानिक नाउँबाट होस्, सारा काठ काटेका छन्। काठको बिक्री छैन, बट्टो छैन, काठ कोहेर गएका छन्। नेपालमा मेचिङ फन्डको कार्यक्रम सरकारले किन नल्याउन नसक्ने? सरकारले कुनै वनहरूलाई ऱ्याङ्किङ गरे क ख ग मा बाँड्ने, करोडभन्दा माथि भएका सामुदायिक वन कति छन्, आम्दानी भएका हजार लाखभन्दा बढी भएका कति छन् र वृक्षारोपण कति पनि आम्दानी भएका वन कति छन्, ऱ्याङ्किङ गरेर सरकारले मेचिङ फन्डमा 5 लाख सरकारले हाल्छन्, 2 लाख समूहले हालेर मेचिङ फन्डको कार्यक्रममा गरिब निवारणका कार्यक्रम हामीभित्रै गर्न सकिन्छ। त्योभित्र जीविका निर्वाह गर्ने र मान्छेलाई जीविका निर्वाह गर्ने बेरोजगारीलाई जागिरमा लगाउने खालको कार्यक्रम वनभित्र गर्न सकिन्छ भन्ने खालको प्रशस्त अवसरहरू छन्। तर सरकारकोले पोलिसी उज्यालो र उदारवादी पोलिसी नल्याएको आधारले हामी अति निराश भएको उपभोक्ताहरू देखिरहेका छौँ।
प्रदेश वन ऐनमा भएको सबै व्यवस्था पूर्ण रूपमा कार्यान्वयनमा आउन नसके पनि वनको संरक्षण र व्यवस्थापनमा निकै राम्रा उपलब्धि लुम्बिनी प्रदेशले हासिल गरेको छ। प्रदेश वन ऐन र यस अन्तर्गतका अन्य कानूनमा गरिएको व्यवस्थाले वनबाट प्रदेशमा रोजगारीको सृजनासँगै आय आर्जनमा सहयोग पुगेको छ। हवस् त दर्शकवृन्द, आजको लागि समृद्ध लुम्बिनी प्रदेश कार्यक्रम यति नै। अर्को हप्ता नयाँ विषयवस्तु सहित उपस्थित हुने नै छौँ। कार्यक्रम उत्पादनमा सहयोग गर्ने सम्पूर्ण सहकर्मीहरूसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।